अब ती बाँडिदिँदा ओर्दा कति पनि पुग्दैनन्। तर एउटा कुरो के भने मैले ठुलो कुरो गरेको पनि छुइनँ अहिले।
त्यस्तो दुःख सुख भनेको त मान्छेमा होइन आइ नै रहन्छ। ठिकै छ, दुःख पनि सुख पनि छ भन्नु सकिँदैन, दुःख पनि छ भन्नु सकिँदैन। घरमा चाहिँ यस्तो क्या, यो टिनहरू केहरू चुहुँदाखेरि चाहिँ साह्रै यो के अरे बर्खामा चाहिँ साह्रै उयो हुन्छ क्या, साह्रै गरिब, लास्टै गरिब भएछ जस्तो लाग्छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई र यतिखेर हामी इलाम जिल्लाको चुलाचुलीमा छौँ। दर्शकवृन्द, करिब एक वर्ष अगाडि एकदमै लामो उमेरको अन्तरको दम्पति जो सिङ्गबहादुर लिम्बू र पुजा लिम्बू निकै चर्चामा थिए। धेरैले उहाँहरूको जोडीलाई रुचाएका थिए त कसैले चाहिँ विभिन्न खालका प्रतिक्रियाहरू पनि दिएका थिए। उहाँहरू देश विदेशमा छाउनु भएको थियो त्यो समयमा र अहिले पछिल्लो समय उहाँहरूको घरमा हामी आइपुगेका छौँ। उहाँहरूको अवस्था कस्तो छ, कसरी बसिरहनु भएको छ, पछिल्लो समय उहाँहरू के गर्दै हुनुहुन्छ, यी विविध विषयमा बुझ्नका लागि हामी यतिखेर उहाँहरूको घरमा आइपुगेका छौँ। दर्शकवृन्द, यो कुराकानी तपाईँलाई कस्तो लाग्छ कृपया पुरै हेर्नुहोला र जे लाग्छ तपाईँलाई त्यस्तै प्रतिक्रिया दिन नछुटाउनुहोला।
नमस्कार सबैलाई, चिन्ने जातिले नमस्कार। अहिले हामी सम्मलाई चाहिँ सन्चो सुबिस्तै छौँ। साथीभाइ के कस्तो छन्? अब अहिले ठिकै छौँ हामी चाहिँ भनौँ न। अब
ठिकै हुनुहुन्छ है। जस साथीभाइहरू सबै आराम हुनुहुन्छ। अनि विशेषतः यहाँहरू पनि के कस्तो छ अवस्था भनेर प्रायः सबैले बुझिरहनुहुन्छ, खोजिरहनु भएको छ बुझ्नलाई, त्यही भएर जस आराम हुनुहुन्छ अहिलेसम्म जस है।
आरामै।
एकदम। अहिले तब यहाँहरूको दैनिकी कसरी चलिरहेको छ, के गर्दै हुनुहुन्छ अहिले? अब यतिखेर अब गाउँघरमा के छ सिजनको काम यतिखेर?
अहिले गाउँघरमा यस्तै मकैहरू हान्ने, गोड्ने, आलु खन्ने, तोरीहरू उखल्ने, हो त्यस्तै कामहरू हुँदैछ।
त्यस्तै छ है।
हजुर।
अनि बुवाको के छ खबरहरू? जस्तै अब तपाईँ विशेषतः अब तपाईँहरू आफैमा पनि एउटा भाइरल भइसक्नु भएको छ होइन। भाइरलको अर्थ चाहिँ अलिकति प्रायः धेरैजना अलिक नराम्रो बुझ्छन्, तर खासमा के भने अलिक चर्चित हुनुभयो भन्ने कुरा हो यो चाहिँ होइन। अनि के छ बुवाको पछिल्लो गतिविधि, के गर्दै हुनुहुन्छ, काम कुरो के छ?
हामी अब अहिले अब खेतीमा छौँ, अब खेती गर्दैछौँ। अब र एउटा के भने एउटा दुःखको कुरो पहिलेको निर्णय हाम्रो भएको चाहिँ घर बनाइदिन्छौँ भन्ने हाम्रो के अरे धेरैजनाको कुरा भएको थियो। तर अहिले त्यो धेरैजनाको कुरोमा पनि हामीले यो घर बनाइदिने हो कि के गर्ने हो यो केही निर्णय दिएन र हामी त्यो चाहिँ अलिक बिसन्तोक लागिरहेछन्।
अलिक दुःख लागिरहेको छ है। के छ अनि के भन्दै हुनुहुन्छ त? जस्तै विशेषतः अब यहाँहरूको घर पनि निर्माण गर्ने भन्ने कुरा थियो होइन, के कुरो कहाँ पुग्यो, के भन्दै हुनुहुन्छ? समिति पनि बनेको थियो भन्ने कुरा सुनिन्छ होइन, के के छ?
अब त्यो समिति एउटा रूपेन्द्र शेर्पा थियो, एउटा सुनकुमार थियो। अब यी समितिहरूले पनि खोइ अब ब्याङ्कमा छैन, ब्याङ्कमा नभएपछि हामीलाई के गर्ने भनेर चाहिँ निर्णय कुनै दिएको पनि छैन। रूपेन्द्र त्यही चैत 7 का 10 कति कति आएको, त्यहाँदेखि रूपेन्द्रको अनुहार पनि देखेको पनि छुइनँ, फोन पनि गर्दैन। अब के गर्छ त्यो उही जान्दछ। त्यो चाहिँ अब घर बनाइदिने हो कि बा त्यतिकै ढिसमिस हुने हो, त्यो हामीले सुझाव पनि छैन, केही पनि छैन। अब के गर्छ नि?
हजुर हजुर। ए भनेपछि त्यसपछि त्यस्तो खासै अहिले कुराकानी केही चलेको छैन होइन?
छैन, अहिलेसम्म चलेको पनि छैन। अब जुन समिति
के भन्नु भन, यसको मतलब जस्तै पैसा नभएर हो कि अथवा के कारणले चाहिँ अलिकति यो ढिलो भइरहेको हो त?
त्यो ढिलो भएको त अब उनीहरूले पनि यसरी ढिलो हुँदैछ भनेर चाहिँ हामीले सुझाव हुनुपर्थ्यो। यसरी पैसा छैन, यसरी हामी गर्दैछौँ भनेको भए पनि एउटा कुरो हामीलाई हुन्थ्यो। तर त्यो पनि रूपेन्द्र पनि अहिले खै देखा पर्दैन। अब त्यसले गर्दाखेरि हामी अलमलमा छौँ।
ए हजुर, यो अलिकति हामीले यो हजुरको घर पनि देखिरहेका छौँ। जस्तै यो घर चाहिँ कहिले बनाउनु भएको? अब यसलाई अलिकति अब अहिले चाहिँ नर्मल एउटा काठको होइन, त्यसपछि बाँसको एउटा चाहिँ बेरबारा देखिन्छ। तपाईँहरूको जग्गा आफ्नै हो नि होइन? कि कस्तो हो?
आफ्नै हो जग्गा, आफ्नै हो।
कति छ यहाँ चाहिँ?
तर यो कुरो चाहिँ के भने हामीले धेरै छैन, त्यही 2-3 4-5 कट्ठा माटो छ होला।
अब छोराछोरी छन्, अब ती बाँडिदिँदा ओर्दा कति पनि पुग्दैनन्। तर एउटा कुरो के भने मैले ठुलो कुरो मैले गरेको पनि छुइनँ अहिलेसम्मलाई। के भने तल ढलाइ गरिदिने र खाँबो उठाएर त्यो ढलाइ गरेर माथि छाना लगाइदिनु र म बेरा बाराको लागि चाहिँ म काठ लाउँछु भनेर मैले भनेको थिएँ।
हजुर।
तर त्यो रूपेन्द्र पनि हरायो, सुनकुमार पनि हरायो, हामी अहिलेसम्म अब यो कुरो कतै हरायो। अब यो के गर्छ बा, पैसा पुग्दैन र त्यो गर्यो न के गर्छ त्यो हामीले जान्दैन।
ए हजुर हजुर। भनेपछि जस अब हुन्छ, अब घर बनाउने तयारीमा हुनुहुन्छ, तर अब अलिकति बिचमा चाहिँ अब अहिले त्यति काम भइरहेको छैन है। अब के छ अब अहिले चाहिँ परिवारहरू के कसो छ, कतिजना हुनुहुन्छ अहिले?
परिवार हामी 5 जना छौँ अहिले। नाति एउटा छ, नातिनी एउटा छ, उसको कान्छा छोरा छ, अब बजू छ, म छु, 5 जना छौँ हामीहरू। अब यो यस्तो दुःखले हामी बसिराखेका छौँ। पानी पर्दा हामी बिजोग हुन्छौँ, त्यो माथि छाना
ए छाना चुइन्छ,
चुइन्छ। त्यहाँबाट टिन अब अहिलेको होइन, 27-28 सालमा लगाएको टिन अब यतिखेर चुइँदैछ। त्यो सकेको कुरो अब किनभने त्यो हामीलाई त्यो टिन लगाइदिए पनि एउटा कुरो हामी मान्थ्यौँ। तल ढलाइ गरेर माथि टिन लगाइदिए पनि एउटा कुरो हुन्थ्यो हामीलाई, तर सन्तोक लाग्थ्यो। तर हामीलाई बिसन्तोक लागेको त बर्खामा हामीलाई बिजोग हुने सम्भव हुने भयो।
त्यस्तो समस्या छ है। हजुर। यतिखेर अब आमासँग अब अलिकति सोध्छु, जस्तै यो अब तपाईँहरू जुन अहिले ठाउँमा घरमा बसिरहनु भएको छ होइन, तपाईँ आउनुभएको 2 वर्ष भयो है?
हजुर, 2 वर्ष भयो।
2 वर्ष अब कसरी बित्यो तपाईँको सुख दुःख होइन, एउटा हाँसो खुसी विभिन्न मान्छेको जीवनमा त आइ नै रहन्छ, कसरी बित्यो 2 वर्ष? हजुर
कसरी बित्नु अब, यसरी नै अब खेतीपाती गर्दै जस बिति नै रहेछ भन्नुपर्छ।
हजुर हजुर। ए कतिको अब रमाइलो, त्यसपछि अब दुःख, अलिकति त्यस्तो पीडा कस्तो कस्तो छ त?
त्यस्तो दुःख सुख भनेको त मान्छेमा होइन आइ नै रहन्छ।
हजुर
ठिकै छ, दुःख पनि सुख पनि छ भन्नु सकिँदैन, दुःख पनि छ भन्नु सकिँदैन, त्यस्तै छ, दुःख सुख चलिरहेछ।
हजुर हजुर। चलिरहेछ है।
हजुर।
ए बढी जस्तै खासमा के कुराले अलिक बढी दुःख लाग्छ तपाईँलाई? जस्तै आफूलाई यो हरेक कुरा यो अहिले जिन्दगी चलाउँदै जाँदाखेरि खास के कुराले चाहिँ अलिक बढी दुःख, अलिकति हुन्छ नि दुःखी, के कुराले मन दुख्छ?
त्यस्तो मन दुख्ने भन्दा पनि अब त्यस्तो मन दुख्ने कुराहरू त आउनु त आइरहन्छ होइन, र पनि अब दुःख सुख भनेको त मान्छेको त्यस्तै गहना जस्तै हो होइन।
हजुर।
जिन्दगीमा दुःख भनेको आइ नै रहन्छ। र पनि अब यस्तो कस्तो भन्दाखेरि अब घरमा चाहिँ यस्तो क्या, यो टिनहरू केहरू चुहुँदाखेरि चाहिँ साह्रै यो के अरे बर्खामा चाहिँ साह्रै उयो हुन्छ क्या,
ए
साह्रै गरिब लास्टै गरिब भएछ जस्तो लाग्छ।
त्यस्तो लाग्छ है।
हजुर।
मान्छेको जिन्दगीमा अब विभिन्न समस्याहरू त आइ नै रहन्छन्, भनेपछि त्यो बेला त्यो क्षणमा जस्तै घर चुइँदा अथवा छानो चुइँदाखेरि चाहिँ त्यसले दिने पीडा होइन, अब कहिलेकाहीँ भित्र ओछ्यान बिज्ला अथवा भित्र भाँडाकुँडा बिज्ला अथवा केही होइन, त्यो खालको त्यस्तो हुँदाखेरि अलिक दुःख लाग्छ त्यसो भए है। हजुर। अब जस्तै अब ठिकै छ, दुःखका पाटाहरू त छँदै नै छन् होइन। अब घर त अब बनाउने भन्ने कुरा पनि चलेको थियो होइन, अब बुवाले भनिहाल्नुभयो। भनेपछि अहिले चाहिँ अलिकति ढिला भइराखेको छ होइन। के छ त खास अब घर त अब बनाउन जरुरी देखिन्छ, के भन्न चाहनुहुन्छ जस्तै उहाँहरूलाई अब चाँडै बनाइदिनुहोस् भन्नुहुन्छ कि अथवा के छ खास, कसरी उहाँहरूले आह्वान गर्नुहुन्छ बुवा?
मेरो आह्वान चाहिँ कस्तो भने अब यो मेरो घर सकभर अब ढिलो भए पनि मेरो लागि चाहिँ बनाइदियोस् भन्ने मेरो चाहिँ अब छ अहिलेसम्म आशा छन्। मेरो साथीभाइले गरिदिएला भन्ने मेरो ठुलो आशा चाहिँ छ।
हजुर
अब म पनि निम्न तहको भएँ। अब मेरो श्रीमती नि झन् ऊ के अरे अहिले अब अपाङ्ग छन्। ती अपाङ्गलाई के गरेर हुन्छ त्यो हात त लगाइदिन्छु भनेर हाम्रो कृष्ण श्रेष्ठले भनिरहेको थियो। अब त्यो कृष्ण श्रेष्ठ पनि हराइगयो।
हजुर
अब रमेश श्रेष्ठ भनेको त विदेशको हो, त्यो अमेरिकाको हो त्यो।
हजुर
अब उसले त जो गर्ने छामा त उसले गरिराखेर गएको मान्छे, म फर्किँदिनँ है भनेर गएको मान्छे हो रमेश श्रेष्ठ चाहिँ। कृष्ण श्रेष्ठ त अब यहीँ उर्लाबारीको हो, तर उसले अब पहिले चाहिँ हात हलाइदिन्छु दिन्छु भन्थ्यो, अहिले त त्यही पनि हराइगयो।
हजुर अहिले हजुर
त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने सबसेभन्दा ठुलो कुरो हाम्रो आह्वान चाहिँ कस्तो छ भने यो घर बनाइदिने प्रयास छ।
हजुर
अझैसम्म म गर्छ कि भन्ने आश्वासन गरिराखेको छु म।
हजुर भनेपछि जस बनाइदिनुहुन्छ कि भन्ने आश चाहिँ छ। के भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, जस्तै हामी बनाइदिन्छौँ अथवा बनाइदिँदैनौँ के भन्नुहुन्छ त?
केही भनेको छैन, त्यही त अघि भने नि रूपेन्द्र शेर्मा आउँदै थियो, त्यो रूपेन्द्र शेर्मा जुन त्यहाँको यहाँको समिति हो त्यही शुद्ध हराइगयो।
हजुर ए
त्यसले गर्दा पो मेरो त के भएर हरायो भनेर फोन पनि गर्दैन।
हजुर
त्यसले गर्दाखेरि यसरी म आउन सकेको छुइनँ है भन्दा पनि एउटा कुरो, त्यसले गर्दाखेरि अब के गर्छ त्यही समितिले जान्दछ।
हजुर
हामी त अब के भने गराइदिन्छ भन्ने अझै पनि आश्वासन नै छ।
आश एकदम आश छ है। हुन्छ, एकदम हामी पनि आग्रह गर्छौँ कृपया जस्तै के कसो छ, जस्तै हामी सबैजनाले मिलेर उहाँहरू जसरी चाहिँ एक हिसाबले 46 वर्षको अन्तरमा विवाह गर्नुभएपछि उहाँहरू एकाएक भाइरल हुनुभएको थियो। त्यस सँगसँगै उहाँहरूको आफ्नै खालको एउटा वास्तविक पीडाहरू छन्। एउटा सानो टहरा जस्तैमा बस्नु भएको छ, चाहिँ पाल चुइन्छ, छानो पुरानो भयो, टिन चुइन्छ, त्यसले गर्दाखेरि त्यतिखेर पीडा दिन्छ। एउटा घर सानो सानो भए पनि एउटा घरको खाँचो छ उहाँहरूलाई र त्यो बनाइदिनको लागि सबैजनाको साथ सहयोग जरुरी छ र हामी यहाँबाट पनि एकदम विनम्र आग्रह गर्न चाहन्छौँ, किनकि उहाँ जस्तो पीडामा रहनुभएकाहरूलाई थोरै भए पनि साथ सहयोग गर्न सकौँ, हाम्रो यही अपेक्षा र शुभेच्छा पनि छ। अब अलिकति खुसीको अलिकति रमाइलो कुरा पनि गर्ने गरौँ न त। जस्तै पछिल्लो समय त एकदमै टिकटकमा अलिक बढी देखिन थाल्नु भएको छ हाम्रो है आमा पुजा लिम्बू छ होइन, तपाईँको के छ टिकटकमा?
पुजा लिम्बू छ।
पुजा लिम्बू है।
हजुर
टिकटक बनाउनु हुन्छ होइन
हजुर, बनाउँछु फुर्सद हुँदाखेरि।
फुर्सद हुँदाखेरि?
हजुर,
एकदम गीतहरूमा त्यसपछि लिएर डायलगहरूमा दिइरहनु भएको हामी तपाईँको टिकटकहरू हेरिरहन्छौँ। प्रायः दिनमा कति जति गर्नुहुन्छ अथवा कुन कुन बेला कसरी बनाउनुहुन्छ टिकटक?
दिनमा भन्दा पनि अब दिनकै त बनाउनु भ्याइँदैन होइन, कामको काम हुन्छ। अब रही पनि त कुनै दिन फुर्सद अब त्यस्तै अब कता कता घुम्नु जानु पऱ्यो भने एकैचोटि 4-5 वटा बनाइन्छ अनि एउटा एउटा गरेर हालिन्छ।
एउटा एउटा हालिदिनुहुन्छ। खास टिकटकमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूले, के भन्नुहुन्छ, के भनेर कमेन्ट गर्नुहुन्छ?
के भन्नु अब नाइस बोजू भन्नुहुन्छ सबैले, प्रायः जस्तो बोजू, त्यस्तै आन्टी सिस्टर त्यस्तै भन्नुहुन्छ।
हो त्यही भन्नुहुन्छ है।
हजुर,
बोजू भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ त, कस्तो महसुस गर्नुहुन्छ?
त्यस्तो केही लाग्दैन।
के लाग्दैन है?
हजुर,
होइन साँच्चीकै म बोजू नै भइसकेँ अथवा होइन उमेरको हिसाबले चाहिँ बोजू नै भइसकेँ जस्तो लाग्छ तपाईँ आफूलाई त्यस्तो?
त्यस्तो केही लाग्दैन।
एउटा अनि जस्तै फेसबुक जस्तै टिकटकमा कमेन्ट्स पनि प्रायः आउँछ। आजकल चाहिँ हाम्रो पुजा लिम्बू जो भाइरल एउटा बोजू हुनुहुन्थ्यो, आजकल चाहिँ बोजूले चाहिँ बाजे छाडेर टिकटकतिर लाग्नुभयो भन्ने आरोप पनि छ नि, के भन्नुहुन्छ त? हो बाजे छाड्नुभयो हो त?
होइन, अब त्यस्तो अब कमेन्टको बारेमा त कुरै नगर्दा हुन्छ, कमेन्ट त जस्तो जस्तो पनि गर्नु सक्छ, तर मलाई त्यस्तो कमेन्टको वास्तै लाग्दैन।
वास्तै लाग्दैन? कतिको हेर्ने गर्नुहुन्छ कमेन्ट?
हजुर, कमेन्ट म प्रायः जस्तो सबै भिडियोमा हेर्छु, रिप्लाई पनि गर्छु, तर त्यस्तो वास्ता चाहिँ खासै लाग्दैन।
लाग्दैन है।
हजुर,
सबैभन्दा बढी मनपर्ने कमेन्ट चाहिँ के हुँदा चाहिँ तपाईँलाई मनपर्छ? कस्तो खालको कमेन्ट?
कस्तो खालको भन्दा नि अब तपाईँको अभिनय कति राम्रो भनेर कसैले त गर्नुहुन्छ होइन, त्यस्तो हुँदा चाहिँ राम्रो लाग्छ।
हजुर राम्रो लाग्छ है। अनि दुःख लाग्ने चाहिँ
हजुर, दुःख लाग्ने त खै त्यस्तो कमेन्टहरूमा दुःख लाग्ने चाहिँ कुनै म देखेको छुइनँ अझसम्म।
छैन है?
हजुर।
हजुर। अनि आमा यसरी चाहिँ टिकटकमा व्यस्त हुनुभयो होइन बुवा, अनि उहाँलाई चाहिँ अब विभिन्न एकदमै कस्तो राम्रो कस्तो राम्री एकदम उहाँको राम्रो भनेर तारिफ गर्नुहुन्छ। अनि बुवालाई चाहिँ उहाँसँग अरूसँग बोल्दा अथवा अरूको एउटा हुन्छ नि त्यसरी कुराकानी गर्दाखेरि चाहिँ बुवालाई कस्तो महसुस हुन्छ त्यो बेला?
केही हुँदैन मेरो त। उसले मैले के चाहिँ भने अब उसले खेल्ने विचार उसले भयो, म यसो टिकटक खेल्छु भनेर उसले गर्दा गर्दै के भयो भने अब वाइफाई अब बेलुका कोही बेला ल्याइपठाउँछ, वाइफाई नभएपछि त्यो पस्दैन।
हजुर।
अब वाइफाई राखिदिएको छु, वाइफाई पनि राखिदिएको छु, टिकटक बनाउनकै लागि त्यो उसले राखिदिएको, नराखी नहुने बाध्यता पर्यो।
ए वाइफाई पनि राखिदिनु भयो? ए टिकटक बनाउनकै लागि? हजुर।
अनि अब तल्लो घर पल्लो घर छ नि, अब राति कहाँ जाने, अब त्यो लाउनु पर्यो।
हजुर
अब त्यसले गर्दाखेरि उसले त नभई नहुँदाखेरि लगा अब ऊ पनि उसको खुसीले लाउँछ, म के अरे मेरो काममा जाइहाल्छु, उसको खुसीले लाउँदै बस्छ।
हजुर।
अब उसको ट्याममा लाउँछ, ट्याममा उसको काम गरिसकेपछि उसले लाउँछ।
एकदम बेला बेला त बुवालाई पनि टिकटकमा देखाउनुहुन्छ हौ उहाँले, होइन?
होला, त्यो देखाउँछ। अब हामीले त्यो फोटो खिचिरहनु पर्छ, त्यसले गर्दा देखाउँछ। उसले गर्न बाध्यता पर्यो, त्यसले गर्दा उसले लगाइरहन्छ नि।
हजुर। अनि बुवालाई चाहिँ नि जस्तै यतिको अहिले यो अब प्रविधिले पनि हुन त ल्याएको, जमानाले ल्याएको यो माग हो होइन। अब पहिला बुवाहरूको पालामा त यस्तो थिएन, अहिले त यो पछिल्लो समय आएको हो सुविधा। यसरी चाहिँ कहिलेकाहीँ अब फेसबुकमा टिकटकहरूमा अल्मलिरहँदाखेरि घरमा गर्नुपर्ने काम नगर्दा अथवा ढिलो हुँदा के हुँदा बालाई चाहिँ कतिको रिस उठ्छ यस्तो हुँदाखेरि चाहिँ?
लु त्यसरी चाहिँ मेरो चाहिँ त्यसरी रिस उठ्दैन, बन्दै उसको काम ऊ आफै गर्छ, मेरो काम आफै गर्छु।
हो भन्दै
उसले भ्याएन भने बरु आफै गर्छु, उताल्नलाई चाहिँ हुँदैन, बाध्यतालाई परेको छ। त्यसले गर्दाखेरि म फुर्सद दिन्छु, एक क्याम उसको फुर्सद त बेलुका पनि उसको अब कति 6-7 बजी खानासाना खान्छ र ऊ आफै बनाउँदै बस्छ, ऊ गर्दै बस्छ।
ए भनेपछि हजुर
लाउनु पर्ने, गर्नुपर्ने, के गर्नुपर्ने, फलो गर्नुपर्ने उसकै काम हो त्यो।
हजुर ए
मैले त्यो फुर्सदै दिएको थियो।
भनेपछि फुर्सद दिनुभएको छ। अनि जस्तै यहाँहरूको एकदमै वैवाहिक सम्बन्ध भएको पनि लगभग 2 वर्ष बित्यो होइन, कस्तो छ अब सुख दुःख पीडा त मान्छेहरूको भइ नै रहन्छ होइन, के छ अब कहिलेकाहीँ सामान्य भनिन्छ नि अब बुढाबुढीको झगडा परालको आगो भन्ने हुन्छ, तपाईँहरूमा अब बिचमा यसो ठाकरठुक्कर अब कतिको चल्छ बुवा?
खोइ अहिलेसम्म अब त्यस्तो त साह्रै याद पनि पो छैन, बाजिरहन भ्याइँदैन, त्यो ऊ गर्न भ्याइँदैन।
हो
कसरी भने म बेलुका भएपछि मेरो काममा बेलुका भएपछि जाइ नै हाल्छु, दिउँसो भएपछि कतिखेर आउँछु र कि हलो जोत्छु बस्छु र हिँड्छु, भएन भने अब खानासाना खाएर हिँड्छु, कोही बेला नखाइ पनि जान्छु।
हजुर
अब भ्याइँदैन भने त म आफै नभ्याउनु हो त्यो, किनभने आफै नभ्याउनु कामले मेरो एकदम बिजी हुन्छ, साथीभाइको बिजी हुन्छ मलाई, किनभने साथीभाइले बोलाउँछ, अब साथीभाइले बोलाएपछि नगई हुँदैन।
हजुर
अब उसको काम गर्छ, सक्छ उसले उसको काम, अनि फेरि उसले के के गर्नुपर्छ त्यो फलो गराउनु पर्ने हो कि त्यो टिचरको फलो गराउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो उसैले जान्दछ त्यो कुरो, म जान्दिनँ त्यो।
हो हो हजुर ए एकदम हजुर।
अनि त्यसले गर्दाखेरि उसले अब बाहिरबाट भनेको छ, के भनेको छ भने फलो गराउनु, आफ्नो नाममा के अरे नाममा राखेर त्यो फलो गराउनु भनेर चाहिँ भनिराखेको छ अहिले पनि।
साथीहरू जोड्नु पर्यो। हजुर एकदम।
अब
भनेपछि जस बुवाले अहिलेसम्म तपाईँलाई चाहिँ लगभग टिकटक बनाउन अब चाहिँ लगभग अहिलेसम्म स्वतन्त्रता दिनुभएको छ होइन? भनेपछि जस्तो बिचमा अब टाकनटुकुन हुन्छ नि अलिकति अब सामान्य अब यसो डिस्कस अब कहिलेकाहीँ यसो मनमुटाव त्यस्तो यो 2 वर्षको बिचमा कतिपटक भयो, त्यस्तो भयो भएन?
त्यस्तो खै झगडा भएको थाहा पनि छैन अझसम्म। यहीँ वरिपरि छिमेकीहरूलाई पनि थाहा छैन, हामी दुईजना बाजेको अरेको कसैलाई थाहा छैन त्यस्तो।
थाहा छैन है।
अहँ
भनेपछि त्यति धेरै माया गर्नुहुन्छ तपाईँ, उहाँले गर्नुहुन्छ कि तपाईँले बढी गर्नुहुन्छ?
हजुर, दुइटैले।
हो? भनेपछि जस तपाईँहरूको अत्यन्तै राम्रो सुमधुर सम्बन्ध चलिरहेको छ, 2 वर्ष बित्यो होइन, यसपछिको बाँकी अब आगामी दिनहरू पनि त्यत्तिकै बित्नेछ होइन, एकदमै राम्रोसँग बितोस् हामी यही कामना गर्छौँ। अब प्रायः धेरैले सोधिरहनु भएको प्रश्न नि एउटा, यो चाहिँ अलिकति सुन्दा अनौठो पनि लाग्न सक्छ, हुन त अब 2 वर्ष अगाडि पनि सोधिसकेको प्रश्न हो। अब हामी चाँडै अब चाहिँ फेरि अब एउटा चाहिँ छोरा चाहिँ जन्माउनै पर्छ भनेर बुवा कसिएर लाग्नु भएको थियो होइन, हामीले पहिला पनि सोधिसकेका छौँ। के छ 2 वर्ष त बित्यो बुवा?
त्यो 2 वर्ष बित्नु भनेको कस्तो हुन्छ भने नि, त्यो कर्मले लेखेको हुनु पर्यो।
हजुर हजुर
अब पछाडि मेरो कर्मले लेखेको छ भने त जन्मिन्छ,
हजुर
अब होइन भने अब त्यो मेरो कर्मले लेखेको छैन, यो कान्छीपट्टि लेखेकै छैन भने त मैले जबरजस्ती गर्दा हुँदैन। त्यसले गर्दाखेरि हुन्छ होला नि त पछाडि पछाडि
हजुर। भनेपछि जस 2 वर्ष बित्यो, कोसिस जारी छ होइन?
कोसिस त छ नि किन।
के अब रमाइलो कुराकानी गर्दै छौँ, सँगसँगै सुख दुःखका कुराकानीहरू पनि छन्। आज हामी इलाम जिल्लाको यो चुलाचुली गाउँपालिका 3 मा आइपुगेका छौँ। हुन्छ बुवा, अब हामी अन्त्य अन्त्यतिर छौँ। जस्तै तपाईँहरूसँग पछिल्लो तपाईँहरूको अवस्था के छ भन्ने कुराको जानकारी प्रायः धेरैजनाले खोजिरहनु भएको थियो। त्यो हिसाबले पनि पछिल्लो तपाईँहरूको एउटा जानकारी गराउनको लागि पनि आज संयोगवश हामी यहाँ आइपुग्यौँ। खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो होइन। अब तपाईँहरूको आफ्नै खालको पीडा दुःख त छँदै नै छन् होइन। त्यो कुराहरूलाई लिएर अब तपाईँहरूलाई कसैले चाहिँ अब सरसहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सकिन्छ तपाईँहरूलाई? अब तपाईँहरूको सम्पर्क नम्बरहरू केही दिनुहुन्छ कि के भन्नुहुन्छ?
सम्पर्क नम्बर त्यहाँ नम्बर टिप।
मेरो सम्पर्क नम्बर 9824965035 मा सम्पर्क गर्नुहोला। कसैले सहयोग गर्नु मन लाग्यो भने होइन, इच्छा लाग्यो भने सम्पर्क गरेर गर्न सक्नुहुन्छ।
गर्न सक्नुहुन्छ। हजुर हजुर। बुवा के भन्नुहुन्छ? अब अन्त्यमा छौँ। जस्तै अब तपाईँहरूलाई त विशेष धेरैजनाले चिनिसक्नु भएको छ, अनि पछिल्लो समय चाहिँ के गर्दै हुनुहुँदो रहेछ बुवा आमा भनेर चाहिँ तपाईँहरूको अलिकति जानकारी पनि गरौँ भनेर आएको हामी। के भन्नुहुन्छ? अब तपाईँहरूले चिन्ने धेरैजना हुनुहुन्छ, विश्वभरिबाट हेरेर बसिरहनु भएको छ।
अब विश्व राष्ट्रमा अब साथीभाइ कुनैले चिनेको जानेको साथीभाइले अब यो नम्बरमा कसैले सार सहयोग गरेछ भने यही नम्बरमा हाम्रो नम्बरमा पठाइदिनु। र अब सबैले मेरो लागि चाहिँ के गर्नु र न अब मेरो दुःख सबै साथीभाइले देख्दैछ होला र मेरो लागि चाहिँ सबैले नमस्कार भन्दैछु साथीभाइले। अब के गर्नु, यस्तै हो मेरो दुःख। त्यसले गर्दाखेरि अब के सबैले जानेको होला, अब देखेको होला।
हजुर, भनेपछि सबैले देख्नु भएको छ। हुन्छ, अब यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँहरूको माया अझ 2 वर्ष होइन, अब अझ एकदमै सयौँ हजारौँ वर्ष यसरी नै बढ्दै जाओस्, हामी एकदम यही कामना गर्छौँ। र विशेषतः सिङ्गबहादुर लिम्बू, यसै गरी पुजा लिम्बू 68 र 22 वर्षको हुनुहुन्छ। उहाँहरूको पीडा कथा तपाईँले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ र आज उहाँहरूको पछिल्लो जानकारीको लागि आएका छौँ र उहाँहरूलाई सहयोग गर्नको लागि तपाईँहरूले सम्पर्क नम्बर छाडिसक्नु भएको छ। सम्पर्क नम्बरमा उहाँहरूले प्रत्यक्ष सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ अथवा हामी मार्फत मिडिया मार्फत पनि सहयोग गर्न चाहनुभयो भने हाम्रो अफिसियल च्यानलमा नम्बरहरू राखेका छौँ, उक्त नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। हामी एकदमै यही कामना गर्छौँ। अब यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ यो कुराकानी र यो एकदमै अब सुख दुःखका कुराहरू हामीसँग सेयर गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। सेवाहरू नमस्ते है।
साह्रो।